प्रकाशको पुस्तक 2 अध्यायमा एफिससको मण्डलीबाट अहिले वर्तमान समयमा हामी मण्डलीले यहाँबाट धेरै कुराहरू सिक्न पाउँदछौँ। र सबैभन्दा पहिला त प्रकाश 2 अध्यायको 1 पदमा जुन एफिससको मण्डलीमा परिचय दिनुभएको छ, यहाँ सबैभन्दा पहिलो परिचय चाहिँ कसले चाहिँ वचन पठाउनु भयो, मण्डलीलाई कसले सल्लाह दिँदै हुनुहुन्छ भन्ने कुराहरू परिचय पाउँछौँ। यो परिचय अरू कोही नभएर नासरतका येशू हुनुहुन्छ। हामी यहाँ पाउँछौँ एफिससका मण्डलीका दूतहरूलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ। अब हामी 1 अध्यायको 18 पददेखि नै हामीले हेऱ्यौँ भने, 17 पददेखि नै हामीले हेऱ्यौँ भने यहाँ यूहन्नालाई दर्शनमा देखाइएको छ। जब मैले उहाँलाई देखेँ, कसलाई? नासरतका येशूलाई। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँका पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित भएको छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। यसकारण तिमीले जे देख्यौ र देख्छौ र जे छ र यसपछि जे हुन आउनेछ लेख। मेरो दाहिने हातमा तिमीले देखेको यी 7 तारा र सुनका यी 7 सामदानको रहस्य यो हो। 7 तारा र 7 तारा 7 मण्डलीका स्वर्गदूतहरू र 7वटा सामदान चाहिँ 7 मण्डलीहरू हुन्। अब यी 7वटा मण्डलीले अहिले वर्तमान समयमा धरतीमा रहेका सबै मण्डलीको प्रतिनिधित्व चाहिँ गर्दछ। अब यहाँ वचन कसले दिनुभयो, यहाँ परिचय कसको छ भने यहाँ 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ। यो सामदानको बीचमा हिँड्ने को हुनुहुन्छ भने नासरतका येशू। यहाँबाट हामीले ख्रिस्टको परिचय पायौँ। त्यसपछि 2 पद र 3 पद हामीले यहाँ हेर्यौँ भने मण्डलीमा हामीले असल काम पाउँछौँ। असल काम चाहिँ 7वटा असल काम चाहिँ हामी पाउँदछौँ। के के छन् भने तिम्रा कामहरू, तिम्रो परिश्रम, पहिला त परिश्रम, सहनशीलता, त्यसपछि खराब मानिसहरूलाई सहन सक्दैनौ, त्यसपछि जसले प्रेरित हुँ भन्छन् तर वास्तवमा होइनन् त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। यहाँ हामीले असल कार्य हेर्ने हो भने मण्डलीमा 7वटा चाहिँ असल कार्य छ। त्यसपछि दोषको कुराहरू छ। असल कार्य 7वटा छ भने खराब चाहिँ अथवा दोष लगाउने स्थान, दोस्याउने ठाउँ चाहिँ एउटा रहेको छ। यो चाहिँ हामी 4 पदमा पाउँछौँ। 4 पदमा, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यहाँ एउटा दोष लाउने बाटो चाहिँ के छ भने परमेश्वरप्रतिको पहिलो प्रेम चाहिँ त्यागिदिएका छन्। 7वटा काम चाहिँ असल छ, तर एउटा काम चाहिँ दोष लाउने योग्यको चाहिँ एउटा खराब काम छ। आज मण्डलीमा पनि हामीले कति असल काम गर्यौं, वचन अनुसार कति असल गर्यौं र वचन विरुद्ध कति गर्यौं, हामीमा के छ के छैन भन्ने कुराहरू वचनको आधारमा खोज्नु र सच्चिनु चाहिँ आवश्यक छ। यो अगुवा मात्रै नभएर अगुवा र बगाल सबैजना सच्चिनु चाहिँ आवश्यक छ र पहिलो भूमिका चाहिँ अगुवामा रहन्छ, किनभने बगाललाई कसरी डोर्याउने हो भन्ने कुराहरू अगुवाको हातमा रहन्छ। अब यहाँ 7वटा असल काम छ भने एउटा चाहिँ खराब छ, जुन खराब चाहिँ पहिलो प्रेम नै त्यागिदिएका छन्। अब हामीले पहिलो प्रेम चाहिँ के रहेको छ, के हो पहिलो प्रेम, यो विषयमा हामीले यर्मियाको पुस्तक 2 अध्यायमा हामीले हेऱ्यौँ भने यहाँ पहिलो प्रेम चाहिँ हामी पाउँदछौँ। पहिलो प्रेम चाहिँ के हो भने परमेश्वरको वचनलाई एउटा बालकले जस्तै वचनमा जे छ त्यसलाई स्वीकार गर्नु, त्यसलाई मानिलिनु नै त्यो पहिलो प्रेम हो। हामीले यहाँ पाउँछौँ 2 अध्यायको 1 देखि हामीले पढ्यौँ भने यर्मिया 2 अध्यायको 1 देखि परमप्रभुको यो वचन म कहाँ आयो, जा र यरूशलेमलाई सुन्ने गरी यसो भनेर घोषणा गर, तेरो युवा अवस्थाको भक्ति दुलहीको जस्तो तेरो प्रेमलाई म सम्झन्छु र कसरी त मेरो पछि पछि मरुभूमिमा हिँडेको थिइस् त्यस बिउ नछरेको भूमिमा। अब यहाँ के भन्नुभएको छ भने तेरो युवा अवस्थाको भक्ति, तेरो युवा अवस्थाको भक्ति दुलहीको जस्तो तेरो प्रेमलाई म सम्झन्छु र त कसरी मेरो पछि पछि मरुभूमिमा हिँडेको थिइस्। अब हामीले यहाँबाट के बुझ्छौँ भने परमेश्वरको वचनलाई सिरोपार गरेर वचनको आधारमा हेर्नु र पहिलो स्थान ख्रिस्टलाई दिनु नै यहाँ हामीले पहिलो प्रेम चाहिँ पाउँदछौँ। तर यहाँ पहिलो प्रेम यही नै ख्रिस्टलाई पहिलो स्थान दिन नै चुकेको कुराहरू यो मण्डलीमा चाहिँ हामी पाउँदछौँ। त्यसपछि 5 पदमा हेऱ्यौँ भने परमेश्वरले सल्लाह दिनुभएको छ। सल्लाह चाहिँ के छ भने अब यहाँबाट चाहिँ फर्क, आफूलाई सच्याउ, यहाँबाट फर्क भन्ने कुराहरू 2 अध्यायको 5 पदमा हामी पाउँदछौँ। यहाँ यसरी लेखेको छ वचनमा 2 अध्यायको 5 पदमा, यसकारण कहाँबाट खसेका छौ सो सम्झ। सबैभन्दा पहिला त सम्झिन आवश्यक छ खसेको कहाँबाट हो। ओडपुत्रले पनि आफू खसेको कहाँबाट हो सम्झनुभयो, चेत खोल्यो, त्यसपछि मात्रै घर फर्कनुभयो। खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेको काम गर। त्यो चाहिँ के हो भने पहिलो प्रेम। नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु, सामदान त्यसको ठाउँबाट हटाउनेछु। यदि कहाँबाट खसेको यो बगालले पनि अगुवाले पनि आफू खसेको कहाँबाट यसलाई सच्याएन भने मण्डलीमा प्रकाश हुँदैन, बगाललाई दिने प्रकाश पनि हुँदैन र अगुवाले परमेश्वरबाट पाउने प्रकाश पनि हुँदैन। किनभने पाप लुकाउनेको उन्नति हुँदैन। यो उन्नति चाहिँ के को हो भने प्रकाशको विषयमा, भेदको विषयमा परमेश्वर के गर्न चाहनुहुन्छ यो विषयमा थाहा नपाउनु नै उन्नति नहुनु हो। त्यसरी नै अब यहाँ चाहिँ के छ भने सल्लाह दिनुभयो। यदि यो सल्लाहलाई मान्यौँ भने फाइदा छ 7 पदमा, यदि यो सल्लाहलाई मानेनौँ भने 5 पदमा चाहिँ नोक्सान छ। नोक्सान चाहिँ के हो भने मण्डलीमा प्रकाश चाहिँ आउने छैन। त्यही भएर हामी मण्डलीमा धेरैजसो प्रकाश नआउनुको कारण चाहिँ के छ भने कहाँबाट खसेको, मण्डली ग्रोथ नहुनुको कारण चाहिँ के छ भने मण्डलीमा अभिषेक नहुनुको कारण चाहिँ के छ भने कहाँबाट खसेको त्यो स्मरण गरेर नफर्किएको कारणले, नफर्काएको कारणले। यो चाहिँ के हो भने मण्डलीको घाटा हो। अब यो परमेश्वरले दिएको सल्लाहलाई नमानेको कारण के भइदियो? नोक्सान भइदियो। त्यसपछि यदि सल्लाहलाई मान्यौँ भने फाइदा चाहिँ 7 पदमा छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ म त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रूपबाट खान दिनेछु। यो चाहिँ के हो? आफ्नो नोक्सानलाई, आफ्नो कमजोरीलाई मानेर अनि कहाँबाट खसेको हो त्यसलाई स्मरण गरेर फर्कियो भने यो चाहिँ फाइदा छ। त्यसपछि हामीले यहाँ निकोलाइटस पाउँछौँ। निकोलाइटस चाहिँ देखावटी हो। हामी मत्ती 7 अध्यायको 24 पदमा दुईटा घर पाउँछौँ, एउटा जग भएको घर, एउटा नभएको घर। दुइटै विश्वासी हो, तर के छ, एउटा चाहिँ देखावटी छ, एउटा चाहिँ वचनको आधारमा चलेको छ। त्यसपछि हामीले यहाँ पहिलो प्रेम चाहिँ पाउँछौँ यर्मिया 2 अध्यायमा। यो पहिलो प्रेम चाहिँ परमेश्वरलाई दिनुपर्ने पहिलो स्थान चाहिँ त्यागेको कुराहरू पाउँछौँ। अब यहाँबाट हामीले अहिले वर्तमान मण्डलीमा पनि हामी आफै व्यक्तिगत पनि यो मण्डलीबाट अथवा यहाँ भएका 7वटा मण्डलीलाई केलाउँदाखेरि हामी आफै पनि सच्चिन सक्छौँ र मण्डलीलाई पनि सच्याउन सक्छौँ र मण्डलीलाई सच्याउन चाहिँ आवश्यक रहन्छ। र मण्डलीलाई सच्याउने पहिलो कार्य चाहिँ परमेश्वरले, त्यो जिम्मेवारी चाहिँ परमेश्वरले अगुवालाई दिनुभएको छ। अगुवा नै सक्षम चाहिँ हुनु आवश्यक छ। प्रेरित 20 अध्यायको 28 पदमा पाउँछौँ, पहिला आफ्नो रखवाली गर। यो अगुवालाई भनेको पहिला आफ्नो रखवाली गर, त्यसपछि आफ्नो बगवालको रखवाली गर भन्नुभएको छ। त्यही भएर यहाँ 7वटा मण्डलीमध्ये एफिससको मण्डलीमा चाहिँ हामीले 7वटा असल काम देख्छौँ, तर एउटा मुख्य चाहिँ थियो पहिलो प्रेम। यो पहिलो प्रेम नै त्यागिदिएका थिए। फर्कने सल्लाह दिनुभयो, सल्लाह मान्दा फाइदा, सल्लाह नमान्दाको घाटा देख्यौँ। त्यसै कारणले यहाँ चाहिँ मण्डलीबाट हामीले धेरै कुराहरू अहिले सिक्न सक्छौँ। हामी सच्याउँ र सच्याउन आवश्यक छ।